सिक्किममा एसकेएम पार्टी अध्यक्ष पीएस गोले एक सालको कारावास सकेर जेल मुक्त। गोलेको मुक्तिलाई इतिहासमा दर्ता गर्दै एसकेएम पार्टीले मनायो 10 अगस्तलाई जनउन्मुक्ति दिवस। जेलबाट निस्केपछि एसकेएम अध्यक्ष पीएस गोलेले भने, यहाँ कसैको व्यक्तिगत सपनालाई होइन, सिक्किमे जनताको सपनालाई जिताउन म अन्तिम साससम्म युद्ध गर्नेछु। बीएसएनएल कालेबुङ मुख्यालयमा चलिरहेको अनुबन्धित कर्मचारीहरूको 5 दिने धरना कुनै नतिजा बिनै समाप्त। All North Bengal talent hunt boxing च्याम्पियनसिपको विजेता कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनद्वारा बक्सिङ टुर्नामेन्ट सफल बनेकोमा दियो सबै पक्षलाई बधाई अनि धन्यवाद। पेदोङमा स्वतन्त्रता दिवसको भव्य तयारी। बर्मेक हल्पुमा पनि म्याक्स स्पोर्टिङ क्लबद्वारा स्वतन्त्रता दिवसको अभ्यास युद्ध स्तरमा। सिक्किमको प्रमुख विपक्षी दल सिक्किम क्रान्तिकारी मोर्चा अर्थात् एसकेएमका अध्यक्ष पीएस गोले एक वर्ष कारावासको दण्ड भोगेर शुक्रबार बिहान ठिक 10 बजी रोङ्गेक स्थित राज्य सुधार गृहबाट मुक्त भए। जेलबाट बाहिर निस्केपछि एक वर्षपछि पहिलोपल्ट सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै उनले भने, मलाई जुन मुद्दामा दोषी बनाइयो त्यो मुद्दा सन् 1997 को मुद्दा थियो। यदि मेरोमाथि मामिला बनिन्थ्यो भने किन 2009 सालसम्म केस गरेन? तर जब मैले सिक्किमे जनताको पक्ष लिँदै पार्टीमा विरोध गरेँ तब भिजिलेन्सले केस दर्ता गर्यो। यो भिजिलेन्स कसको हातमा छ सारा सिक्किमे जनतालाई थाहा छ। पवन चामलिङले सीबीआईलाई किन आउन दिएन? बरु उल्टा सीबीआईलाई रोक्ने अधिसूचना जारी गरेर आफ्नो अधीनमा भएको भिजिलेन्स लगाएर मलाई जेलको सजाय दिएको हो। तर अब म जेलबाट मुक्त भइसकेको छु अनि भोलिको दिनमा सिक्किमे आमा अनि सिक्किमलाई पवन चामलिङ अनि उनको तानाशाही शासन तन्त्रबाट मुक्ति दिलाउन म आफ्नो ज्यानको परवाह नगरी अन्तिम साससम्म युद्ध गर्नेछु। शुक्रबार कारावासबाट निस्कन साथै उनी राजनैतिक अभियानमा जुटे। यस दिन हजारौं समर्थकहरूले उनलाई स्वागत गरेका थिए भने उनको मुक्तिको दिनलाई एसकेएम पार्टीले जनउन्मुक्ति दिवसको रूपमा पालन गरिरहेको छ। जेलबाट बाहिर निस्कन साथै उनले पहिलोपल्ट प्रेसलाई सम्बोधन गर्दै भने, सिक्किमे जनताको लागि एक वर्षसम्म मैले काम गर्न सकिनँ। म नहुँदा पनि जनताले आवाजलाई बुलन्द गरेर यो जनसैलाब जुन छ त्यो जुटाउनुभयो। तपाईँहरूको पक्षमा आज म खडा छु। अबदेखि उता मेरो जति पनि रहल जिन्दगी छ, सिक्किम आमालाई कसम खाएर, सिक्किमे जनतालाई कसम खाएर म अब निरन्तर रूपमा सिक्किम आमाको सेवाको निम्ति निरन्तर खट्नेछु। सिक्किमे जनतालाई आज जुन तानाशाही चङ्गुलमा कैद गरिएको छ त्यो कैदबाट निकाल्ने हरदम प्रयास गर्नेछु। चाहे मेरो प्राण गए पनि जाओस्, मलाई कुनै परवाह हुने छैन। उनले अझ भने, पार्टी र सिक्किमे जनताको निर्णय अनुसार पूर्ण रूपमा मैदानमा निस्कन हामी तयार छौँ। सिक्किमलाई मेरो सपनाको सिक्किम होइन, सिक्किमे जनताको सपनाको सिक्किम बनाउन हामी चाहन्छौँ। कुनै पनि व्यक्तिको सपनाको सिक्किम भएको कारण आज सिक्किम बर्बाद भएर गएको छ। त्यसैले गर्दा हामी एसकेएम पार्टीले हाम्रो व्यक्तिको सपनाको सिक्किम होइन, सिक्किमे जनताको सपनाको सिक्किम निर्माण गरेर देखाउनेछौँ। वर्ष 2019 को चुनाव लड्न पाउने नपाउने बारे पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिँदै उनले भने, पीएस गोले चुनावका लागि अनि मुख्यमन्त्री र मन्त्री हुनको लागि सिक्किममा राजनीति गरेको होइन। यदि म मुख्यमन्त्री, मन्त्री अथवा एमएलए हुनु नै मेरो राजनीति थियो भने वर्ष 2019मा 32मा 32 आसन रहेको एसडिएफ पार्टीको सरकार हुँदा पनि मैले विद्रोह गरेर निस्केको हो। मलाई मुख्यमन्त्री हुनुसित मतलब छैन। म प्रश्न गर्छु, पीएस गोले भोट लड्न पाउनु नपाउनु त्यो अर्कै कुरा हो। भोलि साँच्चै 2019मा एसडिएफ पार्टी पो सरकारमा आउला त? अहिलेको प्रश्न भनेको यो छ। पीएस गोले भोट लड्नुसित मतलब होइन। पीएस गोले जस्तो हजारौँ क्रान्तिकारी युवाहरू सिक्किमे जनता तयार भइसकेका छन्। पीएस गोले भोलि यो टिमको क्याप्टन भएर मैदानमा निस्कियो या कोच भएर निस्कियोस्, हामी पूर्ण रूपमा जित हासिल गर्नेछौँ। उल्लेखनीय छ, गत वर्ष 28 जुनको दिन भिजिलेन्सले दर्ता गरेको दुधालु गाई वितरण मामिलामा भ्रष्टाचारको आरोपलाई न्यायालयले दोषी सिद्ध गरेर धनराशि दुरुपयोग गरेकोमा एसकेएम अध्यक्ष पीएस गोलेलाई 1 साल कारावास र 10,000 रुपियाँ जरिमानाको फैसला सुनाइएको थियो। उनले 10 अगस्त 2017 को दिन आफूलाई न्यायालय समक्ष आत्मसमर्पण गरेका थिए। उनी सन् 1994देखि 99सम्म पशुपालन विभागको मन्त्री हुँदा दुधालु गाई वितरण गर्ने योजनामा 9.5 लाख रुपियाँ धाँधली गरेको आरोप सिद्ध भएको थियो। उनले 4 फरवरी 2013 का दिन सोरेङमा आफ्नै राजनैतिक दल एसकेएम पार्टी गठन गरेका थिए भने 2014को चुनाव एसकेएमको पक्षबाट लडेर अप्पर बुर्तुकबाट उनी विधायक बनेका थिए। उनी न्यायालयबाट दोषी सिद्ध भएपछि उनको विधायक पद समेत निरस्त भएको थियो। त्यसो त 2014को चुनावमा एसकेएमले 10वटा आसन जितेका भए तापनि उनका 7जना विधायकहरू सत्तारूढ एसडिएफ पार्टीमा सामेल भएपछि अहिले एसकेएमको पक्षमा केवल 2जना विधायक सोनाम लामा र केएन लेप्चा मात्र रहेका छन्। जेलबाट निस्केपछि जनताको स्वागतलाई ग्रहण गर्दै रोङ्गेकमा एउटा पार्टी कार्यालय उद्घाटन गरेपछि एसकेएम अध्यक्ष पीएस गोले विभिन्न ठाउँमा भेला भएका जनतासित भेट गर्दै गान्तोकको पार्टी मुख्यालयमा केही समय बिताएर सिङतामको निम्ति प्रस्थान भएका थिए। उनले सिङताममा आयोजित जनउन्मुक्ति दिवस कार्यक्रममा पुगेर जनतालाई सम्बोधन गरेका थिए, जहाँ उनलाई पार्टीको पक्षबाट सम्मान जनाइयो भने एसडिएफ पार्टी त्यागेर एसकेएममा सामेल हुने धेरै मानिसहरूलाई उनले पार्टीमा त्यहाँ स्वागत जनाएका थिए।
एक सालको कारावासलाई समाप्त गरेर म आज तपाईँहरूको समक्षमा खडा भएको छु र तपाईँहरूको आशीर्वाद पाएर, तपाईँहरूको माया पाएर, तपाईँहरूको सहयोग पाएर मैले जेलमा पनि आफैलाई एक्लो कहिले पनि महसुस गरेन र जेलमा पनि मैले कहिले पनि दुःख महसुस गरेन, किनभनेदेखि म एकजना पिएस गोलेलाई जेल पठाएको थियो भनेदेखि आज बाहिर सिक्किममा हजारौँ पिएस गोले जन्मेको अनुभव गरेँ। मैले आजभन्दा एक वर्ष अगाडि जति बेला 10 अगस्त 2017 दिन मैले कोर्टको समक्षमा सेलेन्डर गर्दाखेरि मैले भनेको थिएँ, पिएस गोले जेल जानको लागि डराउँदैनन्, किनभनेदेखि सिक्किममा हजारौँ पिएस गोले जन्मिनेछन् र आज हाम्रो कार्यकर्ताहरूले, हाम्रो सिक्किमे जनताले त्यो गरेर देखाएको छ। र आज म अति नै खुसी छु, किनभने तपाईँहरूको मायालाई लिएर, तपाईँहरूको सहयोगलाई लिएर अनि सबैभन्दा म उत्साहित छु अनि म एकदमै गौरव भएर निस्केको छु। आज सिक्किमे जनतालाई थाहा छ सिक्किममा कसले भ्रष्टाचार गर्यो, कसले गरेन, अनि जो पनि आज हजारौँ करोडको भ्रष्टाचार गरेर आज सरकारमा छ भनेदेखि मलाई जुन भ्रष्टाचारको आरोप लगाएर जेल पठायो, मैले कोर्टको सम्मान गरेर, आदर गरेर, मैले कोर्टको अर्डरलाई मानेर मैले सरेन्डर गरेर म जेलको आफ्नो कार्यकाल समाप्त गरेर आएको छु र म आज तपाईँहरूको समक्षमा छु। मलाई एउटै कुराको दुःख लाग्यो म जेलभित्र बस्दाखेरि, किनभने म तपाईँहरूको समक्षमा सिक्किमे जनताको लागि एक वर्ष काम गर्न सकेन। मैले सिक्किमे जनताको लागि एक वर्ष आवाज लिएर अगाडि बढ्न सकेन, तपाईँहरूको आवाजलाई मैले बुलन्द गर्न सकेन। तर पनि म एक वर्ष नभए तापनि तपाईँहरू सम्पूर्ण कार्यकर्ताहरूले यो आवाजलाई बुलन्द गरेर आज यो जुन जनसैलाब छ, यो जनसैलाबले उदाहरण दिन्छ र तपाईँहरूको समक्षमा आज म खडा छु। र अबदेखि उता मेरो जति पनि आफ्नो रहल जिन्दगी छ, म सिक्किम आमालाई कसम खाएर अनि सिक्किमे जनतालाई कसम खाएर म अब निरन्तर रूपमा सिक्किम आमाको निम्ति म सेवाको निम्ति निरन्तर खट्नेछु। अनि सिक्किमे जनतालाई आज जुन चुङ्गुलमा तानाशाही चुङ्गुलमा आज सिक्किमे जनता कैद भएको छ, त्यो कैदबाट म निकाल्ने हरदम म प्रयास गर्नेछु। चाहे मेरो प्राण पनि गए पनि जाओस्, मलाई कुनै पनि परवाह हुने छैन। र धन्यवाद।
2019मा के डिसिजन गर्नुहुन्छ?
यो डिसिजन हामी सम्पूर्ण पार्टीको डिसिजन हुनेछ अनि हामी पार्टीको डिसिजन अनुसार अनि सिक्किमे जनताको डिसिजन अनुसार हामी पूर्ण रूपले मैदानमा निस्कनका लागि हामी तयार छौँ। हामी सिक्किमलाई मेरो सपनाको सिक्किम होइन, हामी सिक्किमलाई सिक्किमे जनताको सपनाको सिक्किम बनाउन चाहन्छौँ। कुनै पनि व्यक्तिको सपनाको सिक्किम भएकोले गर्दाखेरि आज सिक्किम बर्बाद भएर गएको छ। त्यसैले गर्दाखेरि हामी चाहन्छौँ एसकेएम पार्टीले हाम्रो व्यक्तिको सपनाको सिक्किम होइन, सिक्किमे जनताको सपनाको सिक्किम हामी निर्माण गरेर छोड्नेछौँ। अनि हामी पूर्ण रूपले 2019 को लागि तयार छौँ र हामीलाई आशा छ सम्पूर्ण सिक्किमे जनताले बुझिसकेको छ। अब कुनै प्रकारको पनि है तपाईँको सरकारको तर्फबाट दबाव लगाए तापनि आज सिक्किमे जनताको भोटलाई पैसामा किन्न डिसिजन अनुसार अनि सिक्किमे जनताको डिसिजन अनुसार हामी पूर्ण रूपले मैदानमा निस्कनका लागि हामी तयार छौँ। हामी सिक्किमलाई मेरो सपनाको सिक्किम होइन, हामी सिक्किमलाई सिक्किमे जनताको सपनाको सिक्किम बनाउन चाहन्छौँ। कुनै पनि व्यक्तिको सपनाको सिक्किम भएकोले गर्दाखेरि आज सिक्किम बर्बाद भएर गएको छ। त्यसैले गर्दाखेरि हामी चाहन्छौँ एसकेएम पार्टीले हाम्रो व्यक्तिको सपनाको सिक्किम होइन, सिक्किमे जनताको सपनाको सिक्किम हामी निर्माण गरेर छोड्नेछौँ। अनि हामी पूर्ण रूपले 2019 को लागि तयार छौँ र हामीलाई आशा छ सम्पूर्ण सिक्किमे जनताले बुझिसकेको छ। अब कुनै प्रकारको पनि है तपाईँको सरकारको तर्फबाट दबाव लगाए तापनि आज सिक्किमे जनताको भोटलाई पैसामा किन्न कोसिस गरे तापनि अब यो कहिले पनि उहाँहरूको सफल हुनेवाला छैन। सिक्किमे जनताले बुझिसकेको छ।
सर, 2019को चुनाव तपाईँ लड्नुहुन्छ?
म एक वर्ष छुटिनु पर्यो है, सिक्किमे जनताको लागि मैले एक वर्ष बोल्नु सकेन, उहाँहरूको आवाजलाई बुलन्द गर्नु सकेन, तर म दुखी छुइनँ। तर कुरा एउटैमा म दुखी छु, अघि पनि भनिहालेँ कि मैले एक वर्षसम्म सिक्किमे जनताको लागि काम गर्नु सकेन अनि पार्टीको काम गर्नदेखि म वञ्चित छैन। किनभनेदेखि म चुनाव लड्न अनि मुख्यमन्त्री हुनका लागि म सिक्किममा राजनीति गरेको छुइनँ। यदि म मुख्यमन्त्री हुनु नै, एमएलए हुनु नै अनि मन्त्री हुनु नै राजनीतिमा थियो भनेदेखि म 2009मा 32मा 32वटा सिट एसडिएफ सरकारको, एसडिएफ पार्टीको हुँदा पनि मैले विद्रोह गरेर निस्केको। मलाई तपाईँको मुख्यमन्त्री हुनुसँग मतलब छैन। अनि म आज एउटा प्रश्न गर्छु, पिएस गोले भोट लड्नु पाउनु नपाउनु त्यो अर्को कुरा हो, तर म तपाईँलाई प्रश्न गर्छु, भोलि साँच्चै 2019मा के एसडिएफ सरकार, एसडिएफ पार्टी सरकारमा आउला त? यो प्रश्न छ। पिएस गोले भोट लड्नुसँग मतलब होइन। आज पिएस गोले जस्तो हजारौँ आज क्रान्तिकारी युवाहरू हाम्रो सिक्किमे जनताहरू तयार भइसकेको छ भनेदेखि पिएस गोले भोलि यो टिमको क्याप्टन भएर मैदानमा निस्कोस् या कोच भएर निस्कोस्, हामी पूर्ण रूपले जित हासिल गर्नेछौँ। मैले सिक्किमे जनताको लागि एक वर्ष आवाज लिएर अगाडि बढ्न सकेन, तपाईँहरूको आवाजलाई मैले बुलन्द गर्न सकेन, तर पनि म एक वर्ष नभए तापनि तपाईँहरू सम्पूर्ण कार्यकर्ताहरूले यो आवाजलाई बुलन्द गरेर आज यो जुन जनसैलाब छ, यो जनसैलाबले आज उदाहरण दिन्छ र तपाईँहरूको समक्षमा आज म खडा छु। र अबदेखि उता मेरो जति पनि आफ्नो रहल जिन्दगी छ, म सिक्किम आमालाई कसम खाएर अनि सिक्किमे जनतालाई कसम खाएर म अब निरन्तर रूपमा सिक्किम आमाको निम्ति म सेवाको निम्ति निरन्तर खट्नेछु। अनि सिक्किमे जनतालाई आज जुन चुङ्गुलमा तानाशाही चुङ्गुलमा आज सिक्किमे जनता कैद भएको छ, त्यो कैदबाट म निकाल्ने हरदम म प्रयास गर्नेछु। चाहे मेरो प्राण पनि गए पनि जाओस्, मलाई कुनै पनि परवाह हुने छैन। धन्यवाद।
भारत सञ्चार निगम लिमिटेड बीएसएनएलका अनुबन्धित कर्मचारीहरूको सङ्गठन बीएसएनएल कन्ट्र्याक्ट वर्कर्स युनियन अनि BSNL watch and ward employees welfare अर्गनाइजेसनद्वारा कालेबुङ BSNL मुख्यालयमा चलिरहेको धरना कुनै नतिजाविहीन समाप्त भएको छ। गत सोमबारदेखि सुरु गरिएको धरनापछि पनि बीएसएनएल कर्तृपक्षबाट कुनै सकारात्मक प्रतिक्रिया नआएपछि कर्मचारीहरू अब अघिल्लो कारवाहीका लागि रणनीति बनाउनपट्टि लागेका छन्। बीएसएनएल कालेबुङ मुख्यालयमा दैनिक नाराबाजी विक्षोभ गर्दै गत सोमबारदेखि उक्त अनुबन्धित कर्मचारीहरूले धरना गर्दै आइरहेका थिए। अधिकांश कर्मचारीहरूको रोकिएको वेतन रिलिज गर्नुपर्ने तथा कतिपय कर्मचारीहरूलाई छँट्नी गर्दै नोटिस जारी गरिएकाले ती नोटिसहरूलाई फिर्ता लिनुपर्ने जस्ता मागहरू लिएर गरिएको धरनाको शुक्रबार अन्तिम दिन थियो। यस दिनसम्म पनि कम्पनी पक्षबाट कुनै रेस्पोन्स नआएपछि आज नै सङ्गठनको हेडक्वार्टर दार्जिलिङमा केन्द्रीय समितिको बैठक बसेको छ। उक्त बैठकले नै अब भावी रणनीति र कारबाहीहरू तय गरिने युनियनका कालेबुङ शाखा सहसचिव मनोज छेत्रीले जानकारी दिएका छन्।
हाम्रो सोमबारदेखिको आजसम्म 5 दिनको धरना कार्यक्रम थियो कालिम्पोङ, दार्जिलिङ, खरसाङ तिनटै सब डिभिजनमा र भइ नै रहेको छ है। शान्तिपूर्वक अहिले हामीले चाहिँ अब एउटा शान्तिपूर्वक एउटा स्लोगान गरेर हामीले हाम्रो विगत 4 महिनादेखिको सेलेरी दिएको छैन र हाम्रो कर्मचारीहरूलाई 13-14 जना कर्मचारीहरूलाई कालिम्पोङबाट निलम्बित गऱ्यौँ। त्यस्तै प्रकारले दार्जिलिङमा पनि 10 जना निलम्बित गऱ्यौँ, खरसाङमा उयो सिलगढीमा लगायत सबै गरेर 25 जना कर्मचारीहरूलाई निलम्बित गरेको छ र हाम्रो सुचारू रूपमा 4 महिनादेखि एउटा सेलेरी दिएको छैन। त्यसको विरोधमा चाहिँ हामीले यो धरना प्रोग्राम गरेको है कालिम्पोङ, दार्जिलिङ, खरसाङमा र सोमबारदेखि हाम्रो भएको यो प्रोग्राम हो र आज समापन हुँदैछ। र आज हाम्रो दार्जिलिङमा मिटिङ पनि छ र हाम्रो यहाँको दुईजना हाम्रो कालिम्पोङ ब्रान्च कमिटीको दुईजना लिडर पनि जानुभएको छ र अब त्यसमा त्यो मिटिङमा के हुन्छ त्यहाँदेखि त्यो मिटिङमा आज उयो भएर त्यहाँदेखि चाहिँ बिचमा अहिले हामी एउटा अल्टिमेटम दिन्छौँ यो सबै बिएसएल डिपार्टमेन्टलाई र अब बिचमा 15-20 दिनको अल्टिमेटम दिएर एउटा सबै त्यहाँदेखि चाहिँ इन्टिमेसन दिन्छौँ है। त्यहाँदेखि चाहिँ अन्त कोही प्रोग्राम कस्तो छ त्यो चाहिँ अहिले माथिबाट हामीलाई आदेश आएको छैन। त्यहाँदेखि अर्को प्रोग्राम चाहिँ एउटा निश्चय नै हुनेवालै छ, तर अब त्यो प्रोग्राम चाहिँ अहिले हामीलाई थाहा छैन आजको मिटिङमा अब के हुन्छ। अन्त त्यहाँदेखि चाहिँ हामी अर्को आउने दिनमा चाहिँ एउटा प्रोग्राम फेरि गर्नेछौँ र यो हाम्रो 5 दिनको धरना चाहिँ आज चाहिँ समापन हुँदैछ।
तपाईँहरूको मुख्य माग चाहिँ के छ?
हाम्रो मुख्य माग चाहिँ त्यही हो, अहिले हाम्रो सेलेरी एउटा सुचारू रूपले टाइममा हुँदैन है। अब 3 महिना 4 महिना बित्दा 1 महिनाको सेलेरी हालिदिन्छ, फेरि 5 महिना बित्छ, फेरि 1 महिनाको सेलेरी हालिदिन्छ। त्यसो गर्दा चाहिँ अहिले पनि हाम्रो तपाईँको 4 महिनाको सेलेरी चाहिँ ड्यु छ। अहिले मार्चसम्म भयो, अप्रिल मे जुन जुलाईसम्मको चाहिँ अहिले हाम्रो भएको छैन, 4 महिनाको ड्यु छ। अब अगस्त कम्प्लिट भयो भने 5 महिनाको सेलेरी ड्यु हुन्छ है। त्यसले गर्दा एकदम हामीलाई चाहिँ प्रब्लम भइरहेको छ। अब फ्यामिली मेन्टेन गर्नु के गर्नु थुप्रोलाई अब यही सेलेरीमा डिपेन्ड गर्नेहरूलाई त एकदम साह्रै पर्छ है। त्यसले गर्दा त्यसमा चाहिँ त्यसकै विरोधमा चाहिँ हामीले अब यो एउटा उयो गरेको। अन्त हाम्रो अचानक हाम्रो 13-14जना कर्मचारीहरूलाई चाहिँ हाम्रो निलम्बित गरिदियो बिना कारण। त्यो हामी अहिलेसम्म याद पनि छैन के कारणले उनीहरूलाई निलम्बित गरिदियो है। त्यो उयो गर्छ, उहाँहरूको सेलेरी पनि इन्कम्प्लिट छ, त्यो सेलेरी पनि पुरा दिएको छैन, इपिएफ इएसआईहरू पनि पुरा गरिदिएको छैन हो। अचानक उनीहरूलाई चाहिँ एउटा विदाउट मतलब इन्टिमेसन फोन गरे पहिला चाहिँ, मतलब कुनै लेटरहरू नपठाइकन अब काम नगर्नु 1 तारिकदेखि अप्रिल 1 तारिकदेखि भनेर पछि टर्मिनेट लेटर आयो उहाँहरूलाई। तर एउटा कारण चाहिँ रिजन चाहिँ छैन, तर के कारणले चाहिँ टर्मिनेट गर्यो अब एउटा कारण चाहिँ हुनुपर्ने होइन, वा ड्युटी राम्रो गर्न कि या के नराम्रो काम गरेको भेट्यो कि त्यो चाहिँ छैन। अब त्यो विदाउट एनी रिजन नै उसमै अब अचानक उयो गर्यो। त्यसमा हामीले पहल गरिरहेको छौँ माथिल्लो लेभलमा पनि है। अन्त अहिले अब हालैमा हिजो दार्जिलिङको हाम्रो एउटा वाट्सएप ग्रुप छ, हाम्रो दार्जिलिङको डिस्ट्रिक्ट कमिटीको ग्रुपबाट एउटा लेटर पठाइदिएको थियो। त्यो लेटर उसमा चाहिँ मतलब वाट्सएपमा उयो पठाइदिएको थियो। अन्त अनि टेलिकम मिनिस्टर मनोज सिन्हाले पनि अब हाम्रो यो माथिल्लो लेभलबाट त थुप्रै पहल गरिरहेको छ। अनि हाम्रो यो सेन्ट्रल कमिटी त कलकत्तामा छ, अन्त पहल गरिरहेको सेन्ट्रल कमिटीकै आदेशमा हामीले यो सब गरेको। अन्त मनोज सिन्हा टेलिकम मिनिस्टरले पनि अब हाम्रो अहिले एमपी शान्ता छेत्रीज्यूलाई पनि एउटा इन्क्वायरी गर्नु भनेर चाहिँ एउटा चिठी पठाइदिनु भएको रहेछ हो। अन्त उहाँले पनि एउटा इन्क्वायरी गर्छ होला। सबै हामीले अस्ति हिजो अस्ति डिएमलाई भेटेनौँ, एडिएमलाई पनि हामीले जनायौँ कुराहरू है। अन्त सबैतिर नै अब हामीले पत्रचार गरेर नै एउटा अब लिगल वेमा नै हामीले यो गरेको यो धरनाहरू, यसमा इलिगल चाहिँ केही पनि छैन हो। र आउँदो दिनमा चाहिँ
तपाईँहरूले 5 अब सोमबारदेखि गर्नुहुँदैछ अहिलेसम्म है, त्यो तपाईँहरूले चाहिँ केही प्रशासन पक्षबाट या अब अधिकारीहरूबाट केही आश्वासनहरू पाउनुभयो?
हजुर अहिले केही पाएको छैन हामीले। अहिले पनि भर्खरै हामीले यहाँनिर हाम्रो कालिम्पोङमा अहिले चाहिँ मिस्टर लामा हुनुहुन्छ इन्चार्जमा है, उहाँलाई अहिले भर्खर हामी सोध्यौँ हाम्रो धरना सकेर। अन्त मलाई त्यस्तो केही अहिले केही मेसेजहरू आएको छैन, आयो भने म दिन्छु। तपाईँहरूको यो धरनाहरूको प्रोग्राम यो जति पनि यो तपाईँहरूको उयो हुँदैछ यो चाहिँ मैले दिनैपछि कन्भे गरिरहेको छु भन्नु भयो है। र अन्त अहिले आइबी डिआइबीको दाजुभाइहरू पनि सधैँ आउनुहुँदैछ, आएर उहाँहरूले पनि रिपोर्ट दिनुहुँदैछ अरे, अब सधैँ आउनुहुँदैछ। तर अहिलेसम्म केही चाहिँ आएको छैन हामीलाई, एसुरेन्सहरू चाहिँ केही आएको छैन। र अब आजसम्म नै थियो हाम्रो। अब हामी अलिक दिन चाहिँ हामी एउटा अल्टिमेटम दिएर एउटा प्रोग्राम बनाएर आज दार्जिलिङ मिटिङ छ, त्यो मिटिङमा के पारित हुन्छ है, त्यहाँदेखि त्यो चाहिँ अब आउँदो दिनको चाहिँ अर्कै प्रकारको प्रोग्रामहरू हुन्छ। अब त्यसमा चाहिँ अब र अहिले हाम्रो यहाँ मतलब निलम्बित भएको भाइहरूले चाहिँ अस्ति पेपरमा पनि दिनुभएको थियो, हामी हङ्गर स्ट्राइकसम्म पनि बस्न तयार छौँ भनेर। तर त्यस्तो प्रोग्रामहरू अहिले गरिहालेको चाहिँ छैनौँ। र अन्त त्यस्तो खालको एउटा हेलचेक्राइ भएको छ डिपार्टमेन्टबाट। अब 15 वर्ष 20 वर्ष काम गरेको वर्करहरूलाई अचानक एउटा हटाइदियो विदाउट एनी रिजन है। अब त्यसमा कुनै रिजन पनि मेन्सन गरेको छैन, के कारण निकाल्यो, अब अचानक उयो गरिदियो। र उहाँहरूको सेलेरी पनि कम्प्लिट गरिदिएको छैन, इपिएफ इएसआईको पैसाहरू पनि पुरा गरिदिएको छैन र त्यस्तो प्रकारले गरिदियो है। त्यसले गर्दा चाहिँ हामी त्यसकै विरोधमा चाहिँ यो कार्यक्रम गरेको। ल
कालिम्पोङमा चाहिँ कतिजना इम्प्लोइजहरू छ यस प्रकारको?
कालिम्पोङमा हामी अहिले 45-46 जनाहरू छौँ। कालिम्पोङ सब डिभिजन सबै, यसमा तपाईँको अलगढा, पेदोङ, मङ्पू सबै यो कालिम्पोङ सब डिभिजन गरेर सबै उयो गरेर 45-46 जना चाहिँ हामी छौँ अहिले।
कालेबुङका विभिन्न ठाउँमा स्वतन्त्र दिवस समारोहका तयारी धुमधामले चलिरहेको छ। यसै क्रममा पेदोङ खेल मैदानमा पनि स्वतन्त्रता दिवस पालनलाई लिएर अहिले तयारी युद्ध स्तरमा चलिरहेको छ। पेदोङ स्वतन्त्रता दिवस समारोह समितिको आयोजनामा सम्पन्न भइरहेको यसपालिको समारोहमा पेदोङ युवा परिवार अनि पेदोङ युथ एन्ड स्पोर्ट्स एसोसिएसनले विशेष तत्परताका साथ हात बटाइरहेको छ। यस सम्पूर्ण समारोह आयोजनालाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टि कमिटीले आधार प्रदान गरिरहेको छ।
लोगों, तुम खूब लगा लो नारा, ये शुभ दिन है हम सबका, लहरा लो तिरंगा प्यारा, पर मत भूलो सीमा पर वीरों ने है प्राण गवाए, कुछ याद जो लौट के घर ना आए, जो लौट के घर ना आए। हे मेरे वतन के लोगों, जरा आँख में भर लो।
पेदोङमा यसपालिको 72औं स्वतन्त्रता दिवसलाई भव्यता प्रदान गर्न आयोजक पक्षले यहाँका विभिन्न सामाजिक सङ्घ संस्थाहरू, शैक्षिक संस्थानहरू, सरकारी दफ्तरहरू, व्यापारिक प्रतिष्ठानहरू, होटल व्यवसायहरू, धार्मिक सङ्गठनहरू तथा आम जनगणसित सामञ्जस्यता राखेर आफ्नो तयारीलाई अगाडि बढाइरहेको छ। जहाँ एकातिर आयोजक पक्ष स्वतन्त्रता दिवसको मूल कार्यक्रमको आयोजनालाई लिएर जुटिरहेको छ भने अर्कोतिर पेदोङ सेन्ट जर्ज खेल मैदानमा मिनी डिभिजन, जुनियर डिभिजन अनि सिनियर डिभिजनका रोचक फुटबल म्याचहरू चलिरहेका छन्। आगामी स्वतन्त्रता दिवस समारोहमा फाइनल खेल सम्पन्न हुने यी म्याचहरूले पेदोङमा फुटबलको रोमाञ्च प्रसार गरिरहेको छ। या भनौँ, पेदोङ अहिले स्वतन्त्रता दिवस फुटबलको ज्वरोले आक्रान्त बनेको छ। अर्कोतिर स्वतन्त्रता दिवसमा सहभागिता जनाउने स्कुलहरूमा अहिले दैनिक march past, drill, band display जस्ता प्रस्तुतिहरूको अभ्यास चलिरहेको छ। पेदोङको यस स्वतन्त्रता दिवस समारोहमा कम्तीमा यहाँका 8वटा स्कुलहरू लगायत पेदोङ डिग्री कलेजले भाग लिइरहेका छन्। भाग लिने स्कुलहरूमा Saint George School, Grace English School, Saint Xavier's, Tenderbird, Springborn, Kids Castle, Saint George Primary School, Little Angel, Sacred Heart English School आदि सामेल छन्। यसरी नै सांस्कृतिक कार्यक्रम समारोहको एक प्रमुख आकर्षण रहेको छ भने त्यसका निमित्त सहभागिता जनाउने विभिन्न स्कुल लगायत सङ्घ सङ्गठनहरूमा अहिले रिहर्सल धमाधम चलिरहेको छ। समारोहका अवधि पेदोङका विशिष्ट नागरिकहरू तथा विभिन्न क्षेत्रहरूमा विशेष योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्वर्धना जनाइने भएको छ। समग्रमा 72औं स्वतन्त्रता दिवसको तयारीमा जुटेको छ अहिले पेदोङ। स्वतन्त्रता दिवसको तयारीमा जुटेको छ, त्यसैले पेदोङ अहिले स्वतन्त्रता दिवसको रमझममा बिस्तारै रमिँदै जाँदैछ, झ्यामिँदै जाँदैछ अनि जमिँदै जाँदैछ।
उनकी जरा याद करो कुर्बानी। कोई सिख कोई जाट मराठा, कोई सिख कोई जाट मराठा, कोई गुरखा कोई मद्रासी, कोई गुरखा कोई मद्रासी, सरहद पर मरने वाला, सरहद पर मरने वाला, हर वीर था भारतवासी। जो खून गिरा पर्वत पर, वो खून था हिंदुस्तानी। जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी।
कालेबुङका विभिन्न ठाउँमा स्वतन्त्रता दिवस समारोहलाई लिएर युद्ध स्तरमा तयारी चलिरहेको छ। यसै क्रममा बर्मेक हल्पु खेल मैदानमा पनि स्वतन्त्रता दिवसलाई लिएर यहाँको अग्रणी अनि सक्रिय खेलकुद सङ्गठन म्याक्स स्पोर्ट्स क्लबले आफ्नो तयारीलाई लगभग चूडान्त रूप दिइसकेको छ। मार्च पास्ट, ड्रिल, सांस्कृतिक कार्यक्रम, सम्वर्धना लगायत स्वतन्त्र दिवस फुटबल टुर्नामेन्टको फाइनल खेल जस्ता विशद कार्यक्रमहरू लिएर अघि बढिरहेको म्याक्स स्पोर्ट्स क्लबले बुधबार गोर्खा च्यानल मार्फत आफ्ना तयारीहरूबारे जनसाधारणलाई जानकारी दिएको छ। यसै क्रममा बुधबार क्लबका उपसभापति बुद्धिमान गजमेर, संयुक्त सचिव श्रीमोहन राई अनि प्रमुख सल्लाहकार बारू थापाले स्वतन्त्र दिवस समारोहका तयारीबारे जानकारी गराउँदै आगामी 15 अगस्तको रंगारंग कार्यक्रममा सम्पूर्ण जनसाधारणलाई समारोहमा आइदिन निमन्त्रणा दिएका छन्।
सधैँ झैँ है यस वर्ष पनि है 72औं स्वतन्त्र दिवस हामी बर्मेक हल्पु खेल मैदानमा है म्याक्स स्पोर्टिङ क्लबद्वारा साथै सम्पूर्ण बर्मेकवासीद्वारा यो है स्वतन्त्र दिवस समारोह एकदम भव्यताको साथमा हामी मनाइरहेका छौँ र हामीले विगत सालहरूमा धेरै मनाइसकेका छौँ र यसपालि अझै हर्षोल्लासको साथमा सम्पूर्ण है हामी कालेबुङवासीलाई, सिन्कोनावासीलाई आह्वान गर्छौँ। यस वर्ष तपाईँहरूको ठुलो सहयोगले अझ राम्रो भएर जानेछ भन्ने हामीले आशा राखेका छौँ र यो स्वतन्त्र दिवसमा हामीले 8-10वटा स्कुल लगायत मार्च पास्ट, डान्स, अन्य हाम्रो सम्वर्धनाका कार्यक्रमहरू छन् है र धेरै हामीलाई नानीहरूलाई हामीले अन्य कुराहरूमा पनि हामी राखेको छौँ र यस प्रोग्राममा सम्पूर्ण गाउँवासी लगायत सिन्कोनावासी, बस्ती खासमलवासी लगायत है सम्पूर्ण कालिम्पोङवासी आई है त्यो मनोरञ्जन है 72औं स्वतन्त्र दिवसको एउटा हामी हर्षोल्लासको साथमा मनाउँ र यसले हामीले एउटा देशलाई पनि हामी सन्देश दिन्छौँ कि हामी भारतीय हौँ र हामी जुन प्रकारले हामी अन्य जग्गामा मान्छौँ त्योभन्दा अझै हृदयको साथ खुलेर हामी गोर्खा जातिले यो मान्ने गरेको छ र स्वतन्त्र दिवसमा हाम्रा ती वीर वीराङ्गनाहरूले जसले देशको निम्ति उत्सर्ग दिए, आफ्नो प्राणको आहुति दिए, ती वीर वीराङ्गनाहरूलाई पनि हामी स्मरण गर्दै हामी भव्यताको साथमा यसपालिको 72औं स्वतन्त्र दिवस मनाइरहेका छौँ र सम्पूर्ण हाम्रा कालिम्पोङवासी आमा बाबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामी निमन्त्रणा गर्दछौँ र हाम्रो फुटबल खेलहरू पनि अहिले भइरहेको छ र उहाँहरूलाई हामीले है दुईटा सिनियर फुटबल अनि जुनियर पनि भइरहेको छ र उनीहरूलाई पनि हामी नगद प्राइजहरूको पनि दिने सधैँ गर्छौँ र यसपालि पनि त्यही प्रकारले हामी उहाँहरूलाई दिइरहेको छौँ र सबैलाई है यो समय अन्य कुराहरूमा नभुलेर हामी यो स्वतन्त्र दिवसको समारोहमा लागि परेका छौँ र तपाईँहरू पनि सबैजना आई हामीलाई सहयोग हात बढाइदिन हामी अनुरोध गर्दछौँ।
विशेष आकर्षण के छ?
विशेष आकर्षण हाम्रो मार्च पास्ट है, फुटबल, हामीले ब्यान्डहरू पनि हामीले मिलाइराखेका छौँ र यो सबै कुराहरू हामी एकदमै राम्रो भएर जान्छ है। कमान बस्तीमा अब एउटा धेरै एउटा यसलाई एकदमै भव्य चाडबाडको रूपमा लिएर हामी अगाडि बढिरहेका छौँ।
म्याक्स स्पोर्टिङ बर्मेकको पक्षबाट है यो जानकारी गराउन चाहन्छौँ र बर्मेकमा 72औँ स्वतन्त्रता दिवस हामीले भव्य रूपमा हामीले उयो गरिरहेका छौँ, अर्गनाइज गरिरहेका छौँ है। र यसमा हाम्रो 8वटा स्कुलहरूलाई लिएर मार्च पास्टहरू, डान्सहरू अनि फुटबल प्रतियोगिताहरू हामीले सुसम्पन्न गरेका छौँ है। म्याक्स स्पोर्टिङ क्लबको भाइस प्रेसिडेन्टको हैसियतले म यो कुरो सबैलाई जानकारी गराउन चाहन्छु।
यसरी यो 72औँ स्वतन्त्र दिवस मनाउन गइरहेका छौँ र पछाडि पनि अगाडि पनि हामीले थुप्रै थुप्रै ठुलो ठुलो यसरी नै स्वतन्त्र दिवसहरू मनाएर आइरहेका छौँ र हामीले सम्पूर्ण सिन्कोना पाँचवटा कमानलाई लिएर हामीले यसरी हामी स्वतन्त्र दिवस मनाउने गरिरहेका छौँ र जति पनि यहाँनिर कालिम्पोङवासीहरू हुनुहुन्छ, हाम्रो साथमा तपाईँहरू पनि यसो काँधमा काँध मिलाएर सिन्कोनावासीसँग यसो हर्षको साथमा यो स्वतन्त्र दिवस मानिदिनु हुने हामी म्याक्स स्पोर्टिङ क्लबबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
गत 4 अनि 5 अगस्त 2018 को दिन कालेबुङमा सम्पन्न प्रथम All North Bengal Talent Hunt Boxing Championship 2018मा कालेबुङ जिल्ला बक्सिङ एसोसिएसन टिम च्याम्पियन बनेको छ। च्याम्पियन टिम कालेबुङले टुर्नामेन्टबाट मोट 10वटा स्वर्ण, 9वटा रजत अनि 6वटा काँस्य पदक जितेको छ। यसका साथै टिमका सिनियर वर्गका खेलाडी सप्तश्री ज्ञानपीठका छात्र प्रवेश थापा टुर्नामेन्टभरिका बेस्ट बक्सरको खिताब आफ्नो नाम गरेका छन् भने जुनियर वर्गमा एसयुएमआईका छात्र मौसम लिम्बूले बेस्ट फाइटरको निम्ति स्वर्ण पदक जितेका छन्। त्यस्तै प्रकारले बेतलम स्कुलकी छात्रा Sumnima Rai sub junior girls वर्गमा बेस्ट फाइटर बनेकी छिन्।
च्याम्पियनसिपको आयोजना कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनले गरेको थियो भने बङ्गाल एमेच्योर बक्सिङ फेडरेसनले च्याम्पियनसिपलाई निगरानी गरेको थियो। च्याम्पियनसिपमा उत्तर बङ्गालका 5वटा जिल्लाहरू क्रमैले कालेबुङ, दार्जिलिङ, जलपाइगुडी, कुचबिहार, अलिपुरद्वार अनि उत्तर दिनाजपुरका मोट 300 जना खेलाडीहरूले भाग लिएका थिए। पुरुष एवं महिला वर्गमा तथा सिनियर, जुनियर अनि सब जुनियर वर्गमा खेलाइएको उक्त प्रतियोगितालाई कालेबुङको बक्सिङ टिमलाई एसोसिएसनका सभापति हेमराज सुब्बा, महासचिव एमएस सुब्बा, कोच मनोज राई, साङ्गठनिक सचिव तथा कोच मिलन सुब्बा लगायत सम्पूर्ण कार्यकारिणीले अगुवाई गरेको थियो भने 2 दिनको यस बक्सिङ महासमरमा अन्त्यमा कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनका खेलाडीहरू च्याम्पियन बनेर प्रथम All North Bengal Talent Hunt Boxing Championship 2018को trophy हत्याउन सफल बनेको हो। बक्सिङमा कालेबुङको यस सफलतालाई महासचिव एमएस सुब्बाले ऐतिहासिक उपलब्धि साथै ऐतिहासिक सफलता भनी बताएका छन्। उनले यस टुर्नामेन्टलाई सफल तुल्याउनमा सहयोग पुर्याउने सम्पूर्ण सङ्घ संस्था, व्यक्तिविशेष तथा सम्बन्धित सबैप्रति धन्यवाद ज्ञापन गरेका छन्।
MS Subba, general secretary, Kalimpong district boxing एसोसिएसनद्वारा म सूचित गर्न चाहन्छु कि गत तारिक 4 अगस्त 2018 अनि 5 अगस्त 2018 स्थानीय म्युनिसिपल प्राइमेरी स्कुल ग्राउन्डमा All Bengal Talent Hunt Boxing Championship सम्पन्न भयो र उक्त च्याम्पियनसिपमा जम्मा 6वटा जिल्लाहरूबाट 300जना प्रतियोगीले पार्टिसिपेट गरेको थियो र उक्त खेलमा 300जना प्रतियोगीहरू र छवटा डिस्ट्रिक्टमध्ये हाम्रो कालिम्पोङ डिस्ट्रिक्टले चाहिँ प्रथम स्थान च्याम्पियनसिप ओगट्न सफल भएको छ। र यसरी यो हाम्रो जुन All Bengal Talent Hunt Boxing Championship 2018 पहाडको निम्ति एउटा ऐतिहासिक हो। सर्वप्रथम हामीले यो हासिल गर्न सक्यौँ र कहिले पनि हामीले यो कालिम्पोङमा नर्थ बेङ्गाल च्याम्पियनसिपहरू भएको थिएन र इतिहासमा हामी सर्वप्रथम हामी यसलाई अङ्कित गर्न चाहन्छौँ। यो अब गर्वको कुरा हो कालिम्पोङ पहाडको लागि र नर्थ बेङ्गालको लागि पनि हामी एकदमै यो गर्वको कुरा छ। र हाम्रो यो समारोहलाई जुन All North Bengal Talent Hunt Boxing Championship 2018लाई सफल तुल्याउनलाई लागि विभिन्न सङ्घ संस्थाहरूले हामीलाई स्पोन्सर गरेको थियो र विशेष हाम्रो सर्वप्रथम हाम्रो पुलिस प्रशासनले जुन हामीलाई सुरक्षा बल दिएर हामीलाई कति सहयोग गर्नुभयो, उहाँलाई पनि धन्यवाद। साथै ट्राफिक पुलिसले गाडीहरू त्यहाँ हटाइदिएर खुल्ला राखिदिएकोमा ट्राफिक पुलिसलाई पनि हामी धन्यवाद दिन्छौँ। साथै हाम्रो SK Singh, doctor SK Singh, sub divisional हस्पिटलका डाक्टर एसके सिंह र उहाँको टिम, हेल्थ टिमलाई हामी उहाँले जुन आएर हाम्रो इन्जुरीहरूलाई हेरचाह गरेर सहयोग गरेकोमा हामी हस्पिटल एसडी हस्पिटललाई मुरीमा धन्यवाद चढाउँछौँ। साथै हाम्रो विभिन्न इन्डिभिजुअलहरूले जस्तै म खटेकोमा, किचनहरूमा खटेकोमा उहाँहरूलाई धन्यवाद। साथै कति हाम्रो इन्डिभिजुअलहरूले मोमेन्टोहरूमा सहयोग स्पोन्सर गरेकोमा धेरै अरू अरू सङ्घ संस्थाहरूले पनि हामीलाई स्पोन्सर गरेर यो हाम्रो जुन हाम्रो समारोहलाई सफल तुल्याएकोमा उहाँहरूलाई धेरै धन्यवाद दिन्छौँ। साथै हाम्रो कतिजना हाम्रै संस्थाका साथीभाइले स्टेजहरू बनाउनुमा, बत्तीहरू इलेक्ट्रिसिटी सप्लाई गर्नुमा, साउन्ड सिस्टममा कतिवटा मद्दत गरिदिएकोमा उहाँहरूलाई, साथै विशेष त हामी म्युनिसिपल स्कुलका हाम्रो तथा अध्यापिकालाई हामी धन्यवाद चढाउँछौँ। उहाँको जुन प्राङ्गणमा हामीले रिङ हल बनाएर उहाँको यत्रो ठाउँमा हामी स्टेज बनाएर उहाँले धेरै सहयोग गरेकोमा र उहाँ म्युनिसिपल स्कुल साथै प्रधान अध्यापिकालाई हामी सहयोग गर्छौँ। साथै हाम्रो समारोहमा आएर हाम्रो समारोहलाई तुल्याइदिएकोमा, हाम्रो समारोहलाई एकदमै अगाडि लानुमा सहयोग गरेकोमा हाम्रो बङ्गालका जुन बक्सिङ अफिसियल्सहरू जो आएर उहाँले हामीलाई सफल तुल्याएर उहाँका निगरानीमा राखेर उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। साथै हाम्रो के अरे मुख्य अतिथिहरू आएर मुख्य अतिथि हाम्रो म्युनिसिपालिटी चेयरम्यान रवि प्रधानलाई पनि धन्यवाद दिन्छौँ। साथै हाम्रो विभिन्न अतिथिवर्गहरू आएर हाम्रो समारोहलाई हामीलाई सहयोग सफल तुल्याउनमा सहयोग गरेकोमा सबैलाई धन्यवाद दिन्छु। यसमा कुनै छुट्नु गएकोमा म आभारी छु। यसमा र सबैलाई सङ्घ संस्था र जति पनि हामी व्यक्तिगत स्पोन्सर गर्ने सबैलाई म धन्यवाद दिँदै मेरो यो सानो वक्तव्य।
यस्तै प्रकारले एसोसिएसनका साङ्गठनिक सचिव तथा कोच मिलन सुब्बाले अब कालेबुङका बक्सिङ खेलाडीहरू राज्य स्तरको प्रतिस्पर्धाका लागि क्वालिफाई गरेका बताएका छन्। अब हुने पश्चिम बङ्गाल राज्य स्तरको बक्सिङ खेलमा स्वर्ण अनि रजत पदक प्राप्त गर्ने कालेबुङका खेलाडीहरूले भाग लिने अवसर पाउनेछन् भने त्यहाँ सफलता प्राप्त गरेपछि उनीहरू राष्ट्रिय स्तरको च्याम्पियनसिपमा भाग लिन पाउनेछन् भनी कोच मिलन सुब्बाले थप जानकारी दिए।
हाम्रो जुन कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको एसिस्टेन्ट ट्रेजरर साथै कोच म मिलन सुब्बा। पहिलोचोटि हामीले North Bengal talent hunt boxing सफल पार्न सक्यौँ योपालि। यो चाहिँ हाम्रो नर्थ बेङ्गालमा फर्स्ट टाइमै यो North Bengal talent hunt boxing भयो र साउथ बेङ्गाल चाहिँ हाम्रो कलकत्तामै भयो र नर्थ र साउथलाई छुट्याएर डिभाइड गरेर योपालि यो स्टेट बिएफएको लागि हामीले सेलेक्सनको लागि चाहिँ उहाँले एउटा यो प्रकारले प्रोग्राम फाल्नुभयो र यसमा अति नै खुसी लाग्छ मलाई, किनभने हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट भएका जति पनि प्लेयरहरू थियो कालिम्पोङ डिस्ट्रिक्टका र हामीले 3 सालको अन्तरालमा यो प्लेयरहरू हामीले 3 सालमा चाहिँ के गर्नु सक्यौँ भने चाहिँ बक्सिङलाई हामी धेरै अगाडि लानु सक्यौँ र हामीले डिस्ट्रिक्ट, स्टेट र नेसनल, सब जुनियर नेसनलबाट पनि हामीले मेडल निकाल्न सक्यौँ बङ्गाललाई रिप्रेजेन्ट गरेर। र योपालि अझै खुसीको बात के छ भने चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा sub junior, junior, senior women, youth र सिनियर 6वटा इभेन्टमा हाम्रो जुन कालिम्पोङ डिस्ट्रिक्टको पहिलो हामीले मेडल, गोल्ड मेडल हाल्नु सकेर उहाँहरू आज हाम्रो टिम विजयता भएको छ। र यसमा सिनियरमा प्रवेश थापा, उहाँ बेस्ट बक्सर हाम्रै कालिम्पोङको भाइ भयो, स्टुडेन्ट। र युथ सब जुनियरमा हाम्रो मौसम लिम्बू एसएमको विद्यार्थी हुन्छ, उहाँ पनि एउटा बेस्ट फाइटर पाउनु सक्षम भयो। र सुङनिमा राई भेल्दिममा पढ्नुहुन्छ है, भेल्दिम स्कुलको विद्यार्थी, उहाँले पनि एउटा सब जुनियरमा बेस्ट फाइटर पाउने एउटा सक्सेस भयो। यो देख्दा चाहिँ मलाई के लाग्यो भने यहाँ त हाम्रो नानीहरूले एउटा क्वालिफाई गर्यो र भोलिको दिनमा यो हाम्रो नानीहरू स्टेट जाँदैछ, आफ्नो आफ्नो सब जुनियरको आफ्नो इभेन्ट हुन्छ र सिनियरको आफ्नो इभेन्ट हुन्छ र पहिलो इभेन्ट हाम्रो सब जुनियर गर्ल्सको योपालि स्टेट नेक्स्ट मन्थ कलकत्तामा हुँदैछ र त्यसको बादमा हाम्रो सब जुनियर नानीहरू चाहिँ स्टेटलाई रिप्रेजेन्ट गरेर यो नानीहरू चाहिँ महाराष्ट्र नागपुरमा नेसनलको लागि जानेछ। र यही नै भन्न चाहन्छु, हाम्रो जुन प्रकारले हामीलाई एउटा हाम्रो आज सिनियर कोच हुनुहुन्छ मनोज राई एक्स सर्भिसम्यान, उहाँले पनि एकदम योगदान दिएर नानीहरूलाई यति साह्रो ट्रेनिङ गराइदिनु भयो है। साथै जति पनि हाम्रो कमिटीहरू, डिस्ट्रिक्ट कमिटीहरू छ, उहाँले पनि हाम्रो एसोसिएसनको कमिटीहरूले पनि हाम्रो यो प्लेयरहरूको माथि धेरै नै धेरै हामीलाई सहयोग गरेकोमा आज नानीहरू पनि एउटा सक्सेस हुने एउटा सफल भएको छ। र अब आउने दिनमा चाहिँ के छ भने हाम्रो एउटा मोटो जुन कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको मोटो चाहिँ के छ भने मेरो एउटा लक्ष्य, मेरो होइन सबै हाम्रो एउटा प्लेयरको, हामी चाहिँ एउटा यो मेडल जित्यो यहीँनिर कालिम्पोङसम्म मात्रै होइन, र कालिम्पोङले जस्तो मेडल जित्यो योपालि क्वालिफाई भयो, यो नानीहरू भोलिको दिनमा अब क्याम्प जाँदैछ, सिनियर बोइसहरू सिनियर केटाहरूलाई हामी क्याम्प पठाउँदैछौँ। क्याम्प पठाएपछि नानीहरू जब सिनियर नानीहरू जति पनि हाम्रो प्लेयरहरू छ स्टेटबाट पनि यिनीहरूलाई क्वालिफाई ल्याउँछ नि भन्ने आशा, धेरै धेरै आशा छ मलाई। किनभने हाम्रोमा एकदम मेहनतिलो छ नानीहरूकोमा, एउटा पेसेन्स छ। र भोलिको दिनमा स्टेटमा मेडल निकालेपछि यही नानी नेसनल लेभलमा गएर खेल्नेछ र नेसनलमा पनि यो नानीहरूले मेडल निकालेर सायद अगाडि एउटा ब्रोन्जसम्म आयो भने एउटा इन्डिया क्याम्प पाउने चान्स, इन्डिया क्याम्पमा पनि नानीहरू सेलेक्सन भएर चाहिँ एउटा इन्टरनेसनल लेभल जाओस् र एसियन गेम्सतिर जाओस् र कमनवेल्थ गेम र इन फ्युचरको जुन हाम्रो एउटा टार्गेट छ, हाम्रो एउटा प्लानिङ छ, हाम्रो स्टेट बक्सिङ फेडरेसन र एउटा डिस्ट्रिक्टको हाम्रो एउटा कम्बाइन्ड भएर हामी चलिरहेको छौँ। यसमा चाहिँ ओलम्पिक 2014, 24 र 25मा चाहिँ हामी बङ्गालको नानी पनि हामीले कमनवेल्थ गेम र ओलम्पिकसम्म हामीले पुर्याउने चाहिँ एउटा जुन हाम्रो एउटा मोटो र हाम्रो एउटा लक्ष्य, त्यसको लागि हामी तयारी गरिरहेको छौँ। हुन्छ।
म प्रवेश थापा, सप्तश्रीको क्लास 12को स्टुडेन्ट। मैले यसपालि बेस्ट प्लेयर थापेको हो। मेरो 52 वेट क्याटेगोरीमा थापेको र यो पोसिबल हाम्रो सर र हाम्रो ठुलो कोचले गर्दा भएको हो र उनको टिचिङ्स विदाउट उनको टिचिङ्स हामीले यो हासिल नगर्न सक्ने थियो होइन। त्यहाँदेखि अझै हामी यो हबीलाई मात्रै, बक्सिङलाई हामीले हबी मात्रै नबनाएर उनलाई आफ्नो हाम्रो प्यासन बनाउने र मेरो यो सपना छ र अझै फर्दर लेभल बढाउँदै जाने, अझै प्र्याक्टिस गरेर अझै राम्रो हुँदै जाने ट्राई गर्छु।
म चाहिँ मौसम लिम्बू है, म एसयुएमआई क्लास 11मा पढ्दछु र आज यसपालि मेरो पहिलोचोटि बक्सिङ म्याच थियो, जसमा मैले आज गोल्ड मेडल अनि बेस्ट फाइटर लिन सफलता भएको छु। र आज मैले यस पहिलोचोटि गेम खेलेर म धेरै खुसी छु, किनभने आज म जिन्दगीमा पनि यस बक्सिङद्वारा आज सफलता हुँदै अघि बढ्नेछु। र अनि म अन्डर 49मा खेलेको थिएँ, जसमा मैले प्राप्त गर्न आज सकेको छु। अनि आज मैले यो बक्सिङ खेलेर आफ्ना स्कुलको, आफ्नो यो कालिम्पोङको अझै रोसन गर्न सकौँ भनेर मेरोमा अझै एउटा इच्छा छ।
म चाहिँ सुम्निमा राई, बेथलेहेम स्कुल पढ्छु र यो मेरो फर्स्ट बक्सिङ म्याच हो, जुन चाहिँमा चाहिँ मैले जित्नु पनि सकेँ र बेस्ट फाइटर कप पनि थाप्न सकेँ। र मैले वेट 30 वेट मैले 42को उयसमा खेलेको थिएँ र यसमा मैले सफलता हुन सकेँ। र मेरो इच्छा छ कि म अलिक ठुलो लेभलहरूमा पार गर्दै जाउँ र इन्डिया, वेस्ट बङ्गाललाई रिप्रेजेन्ट गर्न सकौँ।
मेरो नाम चाहिँ जितेन्द्र लिम्बू र म स्कुल एसयुएमआई क्लास 12मा पढ्दछु। र यो चाहिँ हामीले चाहिँ boxing all North Bengal championship जुन चाहिँ कालिम्पोङमा राखिएको थियो, फर्स्ट डिस्ट्रिक्ट सेलेक्सन, र यसमा चाहिँ हामीले पार्टिसिपेट गरेको थियौँ। हाम्रो कालिम्पोङको निकै टिम थियौँ र हामी सिनियर माध्यममा हामी यतिजनाले चाहिँ गोल्ड मेडल प्राप्त गर्न सकेका छौँ। र यसमा चाहिँ तपाईँको हामी जति पनि यहाँनिर छौँ, हामी सबै सिनियर, जुनियर, सब जुनियर जति सेलेक्ट भएका छौँ। यो चाहिँ हामी अब हाम्रो यता हाम्रो कोच हुनुहुन्छ है, मिलन सुब्बा, जुन चाहिँ हाम्रो सेकेन्ड कोच, जसले हामीलाई प्र्याक्टिस गराउनुहुन्छ, र हाम्रो मनोज सर जो चाहिँ एक्स आर्मी हुनुहुन्छ, र उहाँ दुईजनाको प्र्याक्टिसद्वारा चाहिँ हामीले आज फर्स्ट टाइम कालिम्पोङ डिस्ट्रिक्ट सेलेक्सन हाम्रो तपाईँले अब हेरेर जानुभयो भने हिस्ट्रीमा फर्स्ट सेलेक्सन हो, जसमा चाहिँ हामीले गोल्ड मेडल हासिल गऱ्यौँ। र यो गोल्ड मेडल मात्रै हासिल गर्न सकेनौँ हामीले, आउने हामी स्टेट सेलेक्सनमा पनि, हामी स्टेट गेम्समा पनि हामी सेलेक्सन भएको छौँ र हामी आशा गर्छौँ अझै राम्रो हुँदै जान्छौँ। र तपाईँहरू जतिजनाले पनि हामीलाई सहायता गर्नुभएको छ या हाम्रो सरलाई है, जति कमिटीहरूले सबैलाई हाम्रोबाट हामी प्लेयर्सकोबाट एकदम तपाईँहरूलाई धन्यवाद छ। र यसरी तपाईँहरूले आउने दिनहरूमा पनि सहायता गर्दै गयो भने चाहिँ हामी अझै राम्रो प्रदर्शन तपाईँहरूलाई देखाउन सक्छौँ। र हामी प्लेयर्सकोबाट चाहिँ तपाईँहरूलाई एकदमै धन्यवाद छ है। र आउने दिनमा आशा गर्छु अझै हामी राम्रो प्लेयर बनेर जान सक्छौँ भन्ने तपाईँहरूमाथि भरोसा गर्छु, किनभने यसमा हामीले जति खटेको छौँ, हामीले जति खटेर हामीले आज यस्तो हुन सक्यो, सफलता प्राप्त गर्न सक्यो, त्यसमा तपाईँहरूको पनि निकै हात छ। र तपाईँहरूको सहायता बेगर हामी आज यस्तो राम्रो प्लेयर हुन सक्दैनौँ। र हामी आशा गर्छौँ आजको दिनमा डिस्ट्रिक्टबाट हामीले गोल्ड मेडल लियौँ र कालिम्पोङको नामलाई हामीले उच्चमा राखेकै छौँ। र आउने दिन स्टेटमा पनि अझै हामीले राम्रो गरेर जानेछौँ। र स्टेटमा मात्रै होइन, हामीले नेसनल मेडल लिएर नेसनल जितेर इन्टरनेसनल गएर हामीले इन्डियाको नामलाई पनि रोसन गर्ने हाम्रो एउटा इच्छा छ।
र इन्डियाको नामलाई हामी उचाइमा राखेर आफ्नो नाम मात्रै होइन है, आफ्नो हाम्रो यहाँ हाम्रो इन्डियाको देशको नामलाई पनि हामीले उच्चमा राख्न चाहन्छौँ। र हाम्रो गोर्खे दाजुभाइ जति पनि हामीलाई सहायता गरिरहेको छ र तपाईँहरूले पनि अझै आउँदै दिनमा हामीलाई यसरी नै सहायता गर्नुहोस्। तपाईँहरूको माध्यममा हामी अझै माथि जान सक्छौँ भन्ने तपाईँमा आशा गर्छु।
बर्मेक हल्पु मैदानमा स्थानीय सक्रिय खेलकुद संगठन म्याक्स स्पोर्टिङ क्लबको आयोजनामा सम्पन्न हुन गइरहेको देशको 72औं स्वतन्त्रता दिवस समारोहलाई केन्द्र गरी सञ्चालन भइरहेको स्वतन्त्रता दिवस कप फुटबल टुर्नामेन्ट अन्तर्गत बिहिबारदेखि क्वार्टर फाइनल खेल आरम्भ भएको छ। टुर्नामेन्टको पहिलो क्वार्टर फाइनल समारोहमा हिल तृणमूल कङ्ग्रेस पार्टीका खण्ड 2 सभापति बसन्त लामा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने उनीसित युवा संयोजक तोग्गे भुटिया लगायत अन्यान्य उपस्थित रहेका थिए।
स्थानीय सुभाष छेत्रीको अध्यक्षतामा सम्पन्न क्वार्टर फाइनल खेल समारोहमा म्याक्स क्लबका मुख्य संरक्षक रोशन लामा, सुनिल छेत्री तथा अन्यान्य पद अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। यस प्रथम क्वार्टर फाइनलमा आयोजक बर्मेक म्याक्स क्लब अनि बिजी बोइज माझ भिडन्त भएको थियो भने खेलमा दर्शकहरूको भिड उत्साहजनक जमेको थियो। अतिथिहरू बसन्त लामा, तोप्गे भुटिया लगायत अन्यहरूले खेलाडीहरूलाई खादा लगाएर शुभकामना दिएपछि टुर्नामेन्टको यस प्रथम क्वार्टर फाइनल खेल आरम्भ भएको थियो।
हामी म्याक्स स्पोर्टिङ क्लब बर्मेकले चाहिँ खेलाएको छ यो इन्डिपेन्डेन्स डे।
कतिवटा टिमले भाग लिएको थियो यसमा सर?
यसमा जम्मा कालिम्पोङ वरिपरि गरेर सिक्किम गरेर र गाउँको कतिवटा लोकल टिमहरूले गर्दा चाहिँ यो सिनियर डिभिजन चाहिँ 30वटाले चाहिँ अब यहाँनिर यो टुर्नामेन्टमा चाहिँ भाग लिएको थियो। र साथसाथै यो इन्टर टोली पनि हामीले गरेको छौँ। इन्टर टोलीमा चाहिँ जम्मा 10वटा टिमले यो टुर्नामेन्टमा भाग लिएको छ र इन्टर टोली चाहिँ हामीले लिग खेलाएको छौँ, जसमा चाहिँ अब हिजो सक्यो लास्ट चाहिँ इन्टर टोलीको चाहिँ लिग चाहिँ, जसमा चाहिँ अब 4टा टिम चाहिँ आउट भएर 6वटा टिम चाहिँ सेलेक्सन भयो।
हजुर। विशेष गरी यो 15 अगस्तको दिन तपाईँको कार्यक्रमहरू के के हुनेछ दुई शब्द भन्नु।
हजुर, 15 अगस्तको दिन चाहिँ हाम्रो यो यहाँनिर धेरैवटा कार्यक्रम हुनेछ, जसमा चाहिँ अब हामीले अब 10वटा त हामीले स्कुल बोलाएको छौँ, जस्तो दुईवटा high school, higher secondary school छ, यो पालुङ गुम्बा हायर सेकेन्डरी स्कुल, यहाँ मनसङ हायर सेकेन्डरी स्कुल छ, कासिमको छ न्यु राइज एकाडेमी, त्यहाँदेखि रामलाल दाहाल पनि आउँछ र अरू पनि यहाँ वरिपरिको लोकल नर्सरी स्कुलहरू छ, जस्तो अब यहाँनिर सनसाइन ग्लोरी एकाडेमी भयो, माथि माउन्ट भ्यू नर्सरी स्कुलहरू भयो। यो स्कुलहरूले पनि पार्टिसिपेन्ट चाहिँ यहाँ गर्छ। 10वटा जस्तो स्कुलले चाहिँ यहाँ पार्टिसिपेन्ट गर्छ।
विशेष गरी आज कुन चाहिँ सेमी फाइनल हो कि फाइनल हो कि दुई शब्द भनिदिनुहोस्।
अनि आजदेखि चाहिँ हाम्रो क्वार्टर फाइनल खेला हो।
अनि आज को कसको माझमा छ त्यो पनि भनिदिनुहोस्।
आज चाहिँ यो फर्स्ट क्वार्टर फाइनल खेल चाहिँ यही म्याक्स स्पोर्टिङ क्लब ब्लू भन्छ, म्याक्स स्पोर्टिङ क्लब ब्लू र यो ब्रिजी बोइज कालिम्पोङको माझमा फर्स्ट म्याच हुन्छ। अनि सेकेन्ड म्याच चाहिँ एनएनएस 16 म्यान अनि सिलरी बोइज यहाँ पार्मेन फरेस्टको माझमा चाहिँ यो फर्स्ट क्वार्टर फाइनल खेल चाहिँ आज छ।
हजुर, तपाईँको शुभ नाम सर?
मेरो अनिल राई।
अनि हजुर कुन चाहिँ पदमा हुनुहुन्छ?
हजुर, म म्याक्स स्पोर्टिङ क्लबको सेक्रेटरी हो।
सेक्रेटरी है।
हजुर
हुन्छ, तपाईँलाई विशेष गरी धन्यवाद। र आउनेवाला दिनको कुनै कार्यक्रमको विषयमा के कुरो भन्न सक्नुहुन्छ?
हजुर हजुर, आउने दिनमा पनि अब म्याक्स स्पोर्टिङ क्लबले चाहिँ थुप्रै थुप्रै कार्यहरू गर्दै गएको छ। जस्तो 2005मा चाहिँ हाम्रो यो क्लब फर्म भएर चाहिँ अब हामीले चाहिँ थुप्रै यस्तो सामाजिक कार्यहरू चाहिँ गरिरहेको छ। जस्तो यहाँ भन्नुपर्दा अड्कारे छेउमा एउटा देउराली बनाएको छ, म्याक्स स्पोर्टिङ क्लबले नै हो। र बिचबिचमा हामीले यस्तो विन्टर क्याम्पहरू पनि राख्ने गर्छौँ, सालमा एक वर्ष, यो चाहिँ नोभेम्बर, डिसेम्बर, जनवरीमा हुन्छ, विन्टर क्याम्प राख्छौँ। र बिचबिचमा हामीले यो मेडिकल क्याम्पहरू राख्छौँ र सरसफाइ गर्ने अभियानहरू गर्छौँ र यस्तो कार्यहरू थुप्रै थुप्रै गरिरहेको छौँ।
हुन्छ, धन्यवाद सर।
हजुर।